नमस्कार। आज जुलाई महिनाको 1 तारिक, आज महिनाको पहिलो दिन 44.59 अङ्कले बढेको छ 1.7%ले। 2652.93 चाहिँ आजको बजारको इन्डेक्स रहेको छ। बजार तातेको छ, आज बजार उठेको छ। अब धेरै दिनको गिरावटपछि आज हामीले हरियो देख्यौँ, त्यो पनि एकदम राम्रै डिजिटको। यति बेला हामीले एनालिसिस गर्नै पर्ने कुरा भनेको चाहिँ यो डाउन ट्रेन्डभित्रकै टेम्पोररी अप ट्रेन्ड हो कि या यो चाहिँ अब डाउन ट्रेन्ड सकिएर बुलिसतिर रिज्युम भएको वाला वृद्धि हो त, यो एनालिसिस गर्नुपर्ने हुन्छ। किनकि यही कुराको सही एनालिसिसले हजुरको चाहिँ बाइङ र सेलिङ स्ट्राटेजी चाहिँ चेन्ज हुन्छ। लागौँ यही विषयवस्तुको एनालिसिसतिर। पहिला सुरुमा आज के के भयो त सरसर्ती निहालौँ। 3 अर्ब 86 करोडको कारोबार भएको छ, 95 लाख कित्ताको कारोबार भयो। आजको इन्ट्राडे 12 बजेसम्म त एकदमै एग्रेसिभ वृद्धि थियो। आज जुन बिन्दुमा क्लोजिङ भयो त्यो 12 बजे हामीले देखेको हो। बिचमा केही समय सुस्तायो, पुनः त्यही लेभलमा पुगेर टुङ्गेको छ। अनि सबै सेक्टर आज हरियो भएको छ। 2% भन्दा बढीले हाइड्रो पावर अनि manufacture and processing, non life अनि ट्रेडिङ इन्डेक्स बढेको छ भने अरू सेक्टरहरूमा पनि 1% भन्दा बढीकै वृद्धि छ। तसर्थ आजको वृद्धिमा चाहिँ आम लगानीकर्ताको सेन्टिमेन्ट जोडिएको छ भन्न पनि सकिन्छ। 252वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 17वटा कम्पनीका लगानीकर्ताले मात्रै आज गुमाएका छन्। टप गेनरतिर हेर्नुहुन्छ भने यो आइपिओबाट आएको नयाँ कम्पनी स्नो रिभर एउटा छ, सिवाइसिएल छ, बिजेएचएल, केबिएसएच, एमएसएचएल। अनि टप लुजर्सतिर चाहिँ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, डिएलबिएस, युएसएचएल रहेका छन्। लक्ष्मी सनराइज, आरएसएमएल, एकेजेसिएल अनि एनआरएनमा चाहिँ टर्नओभर धेरै छ। 56,000 ट्रान्जेक्सन भयो, 362वटा स्क्रिप्ट्सहरू आज ट्रेड भए। 45 खर्ब 43 अर्बको मार्केट क्याप आजको वृद्धिपछि कायम भएको हामी देख्न सक्छौँ। यो आजको के के भयो त एकचोटि सरसर्ती हामीले नोटिस गऱ्यौँ। अब लागौँ टेक्निकल एनालिसिसतिर। पहिला सुरुमा क्यान्डलबाटै सुरु गरौँ होला। क्यान्डल बनेको छ एकदम राम्रो पोजिटिभ बुलिस मरुबोजु, जसमा 3 दिनदेखिको गिरावटलाई चाहिँ यसले कभर गरिदिएको छ। अब सेयर बजारको एक किसिमको ब्युटी पनि हो यो, होइन? आजको क्यान्डललाई राम्रो मान्न सकिन्छ र भोल्युम पनि हिजोको भन्दा स्लाइटली बढेको छ। एकदम स्पाइक नै भयो भोल्युममा भन्ने गरी चाहिँ बढेको छैन, तथापि भोल्युममा पनि इम्प्रुभ छ। यो हिसाबले आजको क्यान्डललाई भोल्युमको केही साथ छ भन्ने चाहिँ आकलन गर्न सकिन्छ। केही इन्डिकेटरहरू पनि निहालौँ। आरएसआई यदि हेर्नुहुन्छ भने आरएसआई उठेको छ 37मा, निकै नै तल्लो लेभलमा करिब 20 भन्दा मुनि झरिसकेको आरएसआई यहाँबाट एउटा प्राय रिभर्सल पनि हुने गर्दछ। त्यो करेन्ट ट्रेन्डको एगेन्स्टमा पनि अहिले डाउन ट्रेन्ड चलिरहेछ। तसर्थ आजको वृद्धि एक किसिमले स्वाभाविक पनि हो, अपेक्षित पनि हो अनि अब आवश्यक पनि हो भनौँ, किनकि बजारले दुवै पक्षलाई चाहिँ एक किसिमले समेट्दै अगाडि नै लान्छ, होइन, बाइङ साइड र सेलिङ साइडतिरै। बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा तलै छ, लोवर ब्यान्डभन्दा माथितिर बढेको हो। अनि त्यसपछि यदि एमएसिडी हेर्नुहुन्छ भने आजको वृद्धिका बावजुद सेल सिग्नल जारी नै छ। अहिले नै हिस्टोग्राम केही पोजिटिभ भएकोसम्म भन्न मिलो। मल्टिपल मुभिङ एभरेजहरू हेर्नुहुन्छ भने अधिकांश मुभिङ एभरेज एकदम सानोदेखि ठुलो 14 दिनदेखि 200 दिनसम्मका विभिन्न लेभलका मुभिङ एभरेज हेर्ने हो भने सबै मुभिङ एभरेजभन्दा हामी बिलो नै पर्फर्म गरिरहेछौँ। तसर्थ बजारमा आजकै वृद्धिको आधारमा चाहिँ अब यो गिरावट सकियो, अब माथि नै जाने हो भन्नु चाहिँ अलिकति हतारो हुन्छ, इमेच्योर कुरा हुन्छ, किनकि हामीले एउटा मिनिमम लेभलको थ्रेसहोल्ड पार गर्नै बाँकी छ।
अब प्राइस एक्सनबाट बजारलाई एनालिसिस गरौँ। बजारमा केही समयदेखि लोवर लो लोवर हाई चलिरहेछ अनि एउटा स्ट्रङ ट्रेन्ड लाइनको पनि लोवर ब्रेकआउट भएको थियो, जसलाई हामीले एक किसिमले अब खतराको घन्टीको रूपमा पनि हेऱ्यौँ होइन। अब सपोर्टकै कुरा गर्नुहुन्छ भने हामीले गिरावट हुँदै गर्दा 2790लाई पहिला सपोर्ट भन्थ्यौँ, सरी, त्यसपछि त्यो लेभल झर्दै 2690मा कन्भर्ट भयो र 2690मा पनि बजार नथाम्मीसम्म बजार चाहिँ कन्टिन्युस तल झऱ्यो। तसर्थ अब जसलाई हामीले सपोर्ट भन्थ्यौँ त्यही नै हामीलाई एउटा मिनिमम लेभलको चाहिँ हामीलाई सपोर्ट भन्ने हुन्छ। हामी यो वृद्धिमा रेसिस्टेन्स ब्रेक नभएसम्म हामी बुलिस हुँदैनौँ अनि यो गिरावटमा पनि हामी बुलिस हुँदैनौँ। जब यसले लोवर लोको श्रृङ्खला टुटेर जब अघिल्लो हाई ब्रेक भएर एउटा हायर हाई बनेको हामी जब देख्छौँ तब मात्रै हामी चाहिँ बुलिस एनालिसिसमा जानुपर्ने हुन्छ। अब धेरै घटाएको थियो बढ्यो भन्ने एउटा एङ्गल, लङ टर्मको लागि किता थप्दै गर्दा हुन्छ भन्ने एउटा एङ्गल, यी पोजिटिभ एङ्गलहरू बजारमा छन्। अनि सर्ट टर्मको पनि एउटा सम्भावनाका कुरा, किनकि लामो समयदेखि बजार साइडवेजमा चलिरहेछ। तपाईँ मन्थली प्याटर्न हेर्नुहुन्छ भने अब अघि नै मैले भनेको कुरा चाहिँ के हो भन्दा 2690 2590मा चाहिँ हामी एउटा करिडोर तानेर हामी त्यही अनुसार ट्रेड गर्न सक्छौँ होइन। त्यो भनेको चाहिँ कस्तो हो भन्दा यो प्यारलल च्यानल लिउँ, एउटा यो लेभल पनि राम्रै ठुला लगानीकर्ताहरूमा एउटा डिसिजन लिएको नै पोइन्ट हो। अनि यो अर्को पनि बिन्दु हो। यो चाहिँ कति हुन आउँछ, करिब 2740 हुन्छ। यसलाई यो अस्तिको सपोर्टको कुरा गर्दा यहाँनिर हुन आउँछ, यसलाई अलिकति एडजस्ट गरौँ। यो लेभलको कुरा गर्दा त्यो 2700 र करिब 2600को लेभल आजैको बिन्दु पनि महत्त्वपूर्ण सपोर्टको रूपमा रहेको छ। यतिलाई एडजस्ट गर्दा ठ्याक्क मिल्छ। यो बिन्दुका बिचमा सर्ट टर्मको एउटा रिस्क पनि लिन मिलो। अनि मिडियम टर्मको चाहिँ अब अहिलेको अवस्था भनेको चाहिँ विकली टाइम फ्रेममा बजार मन्थलीमा जस्तै साइडवेजमा छ, यहाँ हेर्न सक्नुहुन्छ। अब महत्त्वपूर्ण सपोर्ट जोन यही भइहाल्यो, महत्त्वपूर्ण रेसिस्टेन्स यही भइहाल्यो, त्यसको पनि ठ्याक्क बिचमा छौँ होइन। भनेपछि बिचमै आउँदा यो कुन टाइम फ्रेम, विकली टाइम फ्रेममा एउटा राम्रो ह्यामर बनेको छ। यहाँबाटै बाउन्स ब्याक भएर अहिलेलाई यहाँसम्मको 3000 सम्मको पनि एउटा एनालिसिस गर्न मिलो। त्यसको लागि चाहिँ हजुरले जस्तो यो क्यान्डलको आधारमा किन्नुभयो भने क्यान्डलकै लोलाई स्टप लस राख्नु पर्यो। अब जोनको हिसाबले किन्नुभयो भने जोनकै हिसाबले चाहिँ हजुरले स्टप लस राख्नु पर्यो। त्यसरी चाहिँ एउटा सर्ट टर्मको स्पेकुलेसन भन्दा बाहेक अहिले ट्रेन्ड नै बुलिसमा गयो भन्ने एनालिसिसमा चाहिँ एउटा हाई ब्रेक नभएसम्म जान मिल्दैन है। मेरो एनालिसिसको तरिका यही नै हो, किनकि टेक्निकल एनालिसिसको काम पनि त आखिर यस्तै बेलाको लागि आउँछ। यो टेक्निकल एनालिसिसले तपाईँलाई फोमोबाट बचाउँछ, तपाईँलाई नोइजहरूबाट बचाउँछ। चार्टमा त विभिन्न नोइजहरू आउँछ नि त होइन, यहाँबाट बढ्दैन भन्ने कुरा हुँदैन होइन, बढ्ने सम्भावना हुनसक्छ, तथापि हामीले त्यसको एउटा डाटाबाट कन्फर्मेसन प्राप्त गर्नको लागि चाहिँ कपाल अफ हायर हाई चाहिँ हामीले देख्नै पर्छ। एज अ ट्रेडर यो फलो गर्नु ट्रेडरको धर्मभित्र पर्छ। यति भनेपछि अब आजको अब हट न्युजहरू, अब तेलको मूल्य चाहिँ नेपालमा पनि अब अलि हाई प्राइस, अलि राम्रै प्राइसमा चाहिँ तपाईँको एडजस्ट भएको छ कि तेलको मूल्य घटेको छ। अनि त्यो हुँदाखेरि के हुन्छ भन्दा अहिले चलिराखेको इन्फ्लेसन महँगीमा केही नियन्त्रण हुन सक्छ मेरो बुझाइमा। अनि त्यसले चाहिँ अर्थतन्त्र चलायमान, निर्माण सेक्टरलाई अलिकति चलायमान पार्न मद्दत हुन्छ भन्ने कुरा चाहिँ हो। अब यसको यो चाहिँ अब अहिलेलाई टेम्पोररी पनि हो होइन, किनभने इभन तेलको भाउ महँगिँदै महँगिँदै गर्दा पनि त अर्थतन्त्र त शिथिल नै भएको हो, सस्तो हुँदा पनि शिथिल नै भएको थियो। अनि यो इरान युद्धको चपेटामा त तेलको प्राइस हाई भएको थियो, त्यही एडजस्ट भएको त हो। भनेपछि यही कुराले बढेको हो भने यही कुरालाई चाहिँ कन्सिस्टेन्ट ढङ्गले प्राइस एक्सनबाट हामीले भ्यालिडेट खोज्यौँ भने त्यसको दीर्घकालीन इम्प्याक्टमा जुन ट्रेन्ड चेन्ज हुन्छ त्यसमा हामी फलो गरि नै हाल्छौँ है त। हस् त, आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।